रिक्त 41 स्थानीय तहको उपनिर्वाचनको मत परिणाम सार्वजनिक। 4 दिने भ्रमणको क्रममा प्रधानमन्त्री ओली चीन प्रस्थान, बेजिङमा उपमन्त्रीद्वारा स्वागत। सहकारी ठगी आरोपमा पक्राउ परेका लामिछानेको बयान काठमाडौँमा सकियो, मंगलबार पोखरा ल्याइने। प्रदेश सरकारको कामले नै प्रदेश संरचनाको जवाफ हुने गण्डकी मुख्यमन्त्री पाण्डेको प्रश्नोक्ति। र एनपीएलमा जनकपुर बोल्ट्स र चितवन राइनोजको विजयी सुरुवात। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 18 गते मङ्गलबार, मार्ग शुक्ल पक्षको द्वितीया तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 3 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। आइतबार सम्पन्न स्थानीय तह निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। सोमबार अबेर सार्वजनिक अन्तिम मत परिणामसँगै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र नतिजाबाट भने उत्साहित देखिएको छ भने पहिलो पटक स्थानीय तह उपनिर्वाचनमा सहभागी भएको प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जादु चल्न सकेन। प्रतिपक्षमै रहेको रासोपाले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा विजय हासिल गर्नु बाहेक अन्य स्थानमा प्रभावशाली उपस्थिति देखाउन नसकेको हो। यस्तै संसदको पाँचौं ठूलो दल राप्रपाले त लज्जास्पद नतिजा ल्याएको छ। राप्रपाले चुनावअघि शानदार नतिजा ल्याउने दावी गरे पनि मत परिणामबाट उक्त पार्टीको हैसियत सहभागितामा नै सीमित बनेको हो। राप्रपा र रासोपाका उम्मेद्वारले कैयन ठाउँमा जमानत नै जफत भएका छन्। माओवादीले भने यसअघि चुनाव जितेको केही स्थान गुमाए पनि कङ्ग्रेस एमालेको किल्ला भत्काउँदै नतिजा सुधार गरेको छ। उपनिर्वाचन भएको मध्ये अघिल्लो निर्वाचनमा माओवादीले जितेका 7 पद रिक्त रहे पनि सो पार्टीले एक गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष, एक नगरपालिका उपाध्यक्ष र 7वटा ओडामा विजय हासिल गरेको हो। 2079 सालको निर्वाचनमा कङ्ग्रेसले शानदार ढङ्गले जितेको मोरङको ग्रामथान गाउँपालिकामा उपनिर्वाचनबाट परिणाम उल्ट्याएपछि माओवादी अध्यक्ष प्रचण्डले पूर्वबाट 2064 साल फर्किएको प्रतिक्रिया दिएका छन्। यसैगरी सत्ताको नेतृत्व गरेको दल नेकपा एमाले एक गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र 5 ओडामा जित हासिल गरेको छ। यस आधारमा एमाले 2079मा भएको स्थानीय तह उपनिर्वाचनमा गुमाएको दैलेको महाबु गाउँपालिका अध्यक्ष र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पद कङ्ग्रेसबाट खोज्न सफल भएको छ। तर 2 पद जित्नु बाहेक एमाले ओडामा भने खासै प्रगति गर्न सकेन। यसैगरी सत्ता साझेदार दल नेपाली कङ्ग्रेसले एउटा नगरपालिकाको मेयर 16वटा वडामा जित हासिल गरे पनि उसले यसअघिको आफ्नो सिट जोगाउन भने सकेन। उपनिर्वाचन भएका स्थानमध्ये 26 पद कङ्ग्रेसकै रिक्त थियो। उपनिर्वाचनबाट माओवादीको सुधारिएको नतिजा देखिँदा सत्तामा रहेका कङ्ग्रेस र एमालेलाई भने धक्का लाग्न पुगेको नतिजाले देखाएको छ। उसो त उपनिर्वाचनमा जसपा नेपालले 2, एकीकृत समाजवादीले 1, नेमकिपाले 1 ओडामा विजय हासिल गर्दा अर्का एकजना स्वतन्त्र उम्मेद्वारले पनि विजयी भए। आइतबार 41 पदका लागि मतदान भए पनि उपनिर्वाचन कार्यक्रम भने 44 पदका लागि भएको थियो। जसअनुसार यसअघि नै ओखलढुङ्गा र कैलाली जिल्लाको जिल्ला समन्वय समितिको प्रमुखमा क्रमशः नेपाली कङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भूल निर्विरोध भएका थिए। यस्तै रुकुम पूर्वी भागको प्रथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा माओवादीका जगत घरती निर्विरोध भएका थिए। विभिन्न स्थानमा भएको उपनिर्वाचनको मत परिणामबाट विजयी हुने नामावलीहरू यस प्रकार रहेका छन्। किर्तिपुर नगरपालिकामा कृष्णमान डङ्गोल मेयर हुँदा उनले 5334 मत प्राप्त गरेका छन्। हेटौडा उपमहानगरपालिका 12 मा अर्जुन प्रसाद तिवारी कङ्ग्रेसबाटै विजयी भएका छन् भने मुसिकोट नगरपालिकामा आनन्द श्रेष्ठ पनि कङ्ग्रेसबाटै वडा अध्यक्षमा 1184 मत लिएर आएर विजयी भएका छन्। त्यस्तै गरेर कङ्ग्रेसबाट किर्तिपुर नगरपालिका 4 मा राजेन्द्र बानिया, भीमदत्त नगरपालिकामा प्रकाश चन्द, ठाकुरबाबा नगरपालिकामा अमिन थारू, त्यस्तै गरेर गढी गाउँपालिकामा तेतर साहु वडा अध्यक्षमा विजयी भएका छन्। त्यस्तै गरेर राजपुर नगरपालिकामा शमसे आलम, सुरुमा गाउँपालिकामा धीरेन्द्र पुजारा, रुन्टीगढी गाउँपालिकामा भूपमणि पुन मगर, ईशनाथ नगरपालिकामा शेख अब्दुल खलिक, त्यस्तै गरेर सानीभेरी गाउँपालिकाको वडा अध्यक्षमा मोतीराम खत्री, किर्तिपुर नगरपालिका 1 मा इच्छा कुमार महर्जन, पूर्वी चौकी गाउँपालिका 6 मा मोहन थापा, लालीगुराँस नगरपालिका 8 मा नगेन्द्र लिम्बू, दुह गाउँपालिका 5 मा धनसिंह कुँवर र कुसे गाउँपालिका 7 मा खम्बबहादुर सिंह वडा अध्यक्षमा निर्वाचित भएका छन्। यिनीहरूले विजयी मत ल्याएका छन्।
त्यस्तै गरेर नेकपा माओवादी केन्द्रबाट विजयी हुनेहरूमा ग्रामथान गाउँपालिकाको अध्यक्ष पदमा नमो नारायण माझी, नलगाड नगरपालिकाको उपमेयरमा देवका लामिछाने, सर्केगाँड गाउँपालिकाको उपाध्यक्षमा देवकी तिमिल्सिना, पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्ष पदमा नरपुरा बुढा, ककनी गाउँपालिका 2मा कृष्ण घिमिरे, त्यस्तै गरेर त्रियुगा नगरपालिका 12मा नवीन कुमार बान्तवा राई, धनुषाधाम नगरपालिका 1मा सुनिल कापर केवट, गोर्खा नगरपालिका 5मा विष्णुबहादुर मगर, त्रिपुरा सुन्दरी नगरपालिका 5मा नरबहादुर झाँक्री, बेलका नगरपालिका 9मा भरत घिमिरे र पुथा उत्तरगङ्गा गाउँपालिका 2मा निर्विरोध भएका जगत घरती वडाध्यक्षमा विजयी भएका छन्। त्यस्तै गरेर नेकपा एमालेबाट विजयी हुनेहरूमा महाबु गाउँपालिकाको अध्यक्षमा जङ्गबहादुर शाही, गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा उमा लुङ्गेली मगर, स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदमा सुलोचना कुमारी भण्डारी, शुद्धधन गाउँपालिका 1मा मोहम्मद ताहिर मुसलमान, रामगोपालपुर नगरपालिका 2मा सकिबुल खाँ, त्यस्तै गरेर दुल्लु नगरपालिका 13मा लालबहादुर शाही, मोलुङ गाउँपालिका 5मा गङ्गाबहादुर तामाङ र सिरिजङ्गा गाउँपालिका 3मा कुमारी साबादिन वडा अध्यक्षमा निर्वाचित भएका छन्। जसपा नेपालबाट निर्वाचित हुनेहरूमा डाक्नेश्वरी नगरपालिका 1मा धीरेन्द्र कुमार शाह वडा अध्यक्ष र डाक्नेश्वरी नगरपालिका 4मा देवेन्द्र प्रसाद यादव वडा अध्यक्षमा विजयी भएका छन्। यता रासोपाबाट निर्वाचित हुनेमा काठमाडौँ महानगरपालिका 16मा रोजिना श्रेष्ठ निर्वाचित हुँदा गढीमाई नगरपालिका 8बाट एकीकृत समाजवादीबाट बजरङ्गी प्रसाद यादव निर्वाचित भएका छन् भने तिलागुफा नगरपालिकाको 4 नम्बर ओडामा नेमकिबाबाट खड्गराज शाही विजयी भएका छन्। त्यस्तै कन्काई नगरपालिका 6मा भने स्वतन्त्र उम्मेद्वार लक्ष्मीप्रसाद ओली निर्वाचित भएका छन्। ओखलढुङ्गाको प्रमुखमा नेपाली कङ्ग्रेसबाट निर्विरोध टेकराज भट्टराई निर्वाचित भए भने त्यस्तै गरेर कङ्ग्रेसबाटै कैलालीको प्रमुखमा टीका कुमारी चौधरी भुल पनि निर्विरोध भएका छन्। उपनिर्वाचन प्रयोजनका लागि 25वटा राजनैतिक दल दर्ता भएकोमा 20वटा राजनैतिक दलको तर्फबाट उम्मेदवारी परेको थियो। जसअनुसार 3 पदमा निर्विरोध हुँदा त्यसबाहेक नगरपालिकाका प्रमुख 1 जना, उपप्रमुख 1 जना, गाउँपालिकाका अध्यक्ष 2 जना, उपाध्यक्ष 4 जना तथा वडा अध्यक्ष 33 जना गरी जम्मा 41 पदका लागि राजनैतिक दलका 274 जना र स्वतन्त्र 102 जना गरी जम्मा 376 जना उम्मेद्वार रहेका थिए। यस्तै उपनिर्वाचन भएका स्थानीय तह तथा वडामा 2,26,779 मतदाता रहेकोमा करिब 62% मत खसेको थियो। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बेइजिङमा स्वागत गरिएको छ। प्रधानमन्त्री ओलीलाई चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामिलाका उपमन्त्री सुन बेइदोङले बेइजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका हुन्। प्रधानमन्त्री ओली नेतृत्वको टोली सोमबार बिहान 11 बजे हिमालय एयरलाइन्सको विशेष चार्टर विमानबाट प्रधानमन्त्री ओली चीन प्रस्थान गरेको थियो। भ्रमणका क्रममा मङ्सिर 18 गते चिनिया समकक्षी छ्याङले प्रधानमन्त्री ओलीलाई स्वागत गर्नेछन्। तत्पश्चात द्विपक्षीय वार्ता र हस्ताक्षर समारोह हुने कार्यक्रम तय भएको छ। सोही दिन प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङलाई भेट गर्नेछन्। जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग पनि भेट हुनेछ। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा उनले गर्ने दैनिक प्रशासनिक कामकाज उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्हाल्ने गरी तोकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि चीनतर्फ प्रस्थान गरेकाले उनको अनुपस्थितिमा प्रधानमन्त्रीको कार्यभार उपप्रधानमन्त्री सिंहलाई दिएको हो। राष्ट्रपति पौडेलले प्रधानमन्त्रीले ओलीको अनुपस्थितिमा उनले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा उपप्रधानमन्त्री सिंहले सम्हाल्ने गरी तोकेको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री ओली चिनिया समकक्षी लेछ्याङको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणका लागि बेइजिङ प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओली चीनको भ्रमण पूरा गरी यही मङ्सिर 20 गते स्वदेश फर्कने कार्यतालिका रहेको छ। गृहमन्त्री रमेश लेखकको पहलमा अति विशिष्ट व्यक्ति तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि संशोधन भएपछि विमानस्थलमा उपस्थित हुने पदाधिकारीको संख्या घटेको छ। मन्त्री परिषदबाट पहिलो संशोधन भएको उक्त कार्यविधि प्रधानमन्त्री केपी शर्मा ओलीको मित्रराष्ट्र चीनको औपचारिक भ्रमणका क्रममा कार्यान्वयनमा आएको गृह मन्त्रालयले स्पष्ट पारेको छ। कार्यविधि संशोधनसँगै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा आउँदा विदाई र स्वागतमा अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपस्थित हुने पदाधिकारीको संख्या कटौती भएको गृह मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ।
विद्यालय शिक्षा विधेयकमा छलफल गर्न संसदीय समितिको बैठक आह्वान भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले यही मङ्सिर 19 गतेका लागि बैठक राखेको छ। समितिको सचिवालय सिंहदरबारमा बस्ने गरी बैठक बोलाइएको हो। गत असोज 4 गते यता विद्यालय शिक्षा विधेयक सम्बन्धी संसदीय समितिमा छलफल हुन सकेको छैन। समिति सभापति अमरबहादुर थापाका अनुसार विधेयकमाथि संशोधन प्रस्ताव राख्ने संशोधनकर्ता सांसदहरूसँग एकसरो छलफल सकिएको छ। विद्यालय शिक्षा विधेयक 25 असोज 2080 देखि संसदमा विचाराधीन छ। सांसदहरूले 152 समूहमा 1758वटा संशोधन प्रस्ताव दर्ता गरेका थिए। संशोधनकर्ता सांसदहरूको प्रस्ताव समेतका आधारमा अब विधेयकमाथि दफावार छलफल सुरु गर्ने शिक्षा समितिको तयारी छ। समितिले आन्तरिक रूपमा विधेयकका महत्त्वपूर्ण विषयहरू भने पहिचान गरेको छ। त्यसमाथि राजनीतिक सहमति खोज्ने प्रयास समिति सदस्यहरूको रहेको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध दायर रिट निवेदनको सुनवाईका लागि 4 महिनापछि तारिक राखेको छ। सोमबार पेशी तोकिएकोमा न्यायाधीशहरूले मुद्दा हेर्न नभ्याएपछि 18 चैत्रका लागि मुद्दाको पेशी तोकिएको हो। महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेमाथि पासपोर्ट दुरुपयोग सम्बन्धी अनुसन्धानमा मुद्दा नचल्ने निर्णय गरेपछि त्यो निर्णय बदर हुनुपर्ने माग राखी युवराज पौडेलले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। पटक पटक स्थगित भएको मुद्दाको सुनवाईका लागि 4 महिनापछि पालो तोकिएको हो। यसै गरेर सहकारी ठगी प्रकरणमा काठमाडौँ ल्याइएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठका अनुसार सोमबार लामिछानेको बयान सकिएको हो। प्रहरीले शुक्रबारबाटै उनको बयान लिएको थियो, तर नसकिएपछि सोमबार पनि सरकारी वकिलको कार्यालयमा लगिएको थियो। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा अनुसन्धान गर्न प्रहरीले लामिछाने विरुद्ध पक्राउ अनुमति लिएको थियो। त्यसअनुसार लामिछानेलाई 13 मङ्सिरमा काठमाडौँ लगिएको हो। कास्की प्रहरीको हिरासतबाट काठमाडौँ ल्याएर उनीमाथि बयान लिएको थियो। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीवी राईको नाममा दुई पटक गरेर 46-46 लाख रुपियाँ ऋण गएको अनुसन्धानबाट खुलेको छ। लामिछाने चढ्ने गाडी खरिदका लागि यो ऋण लिएको पाइएको थियो। बयानपछि लामिछानेलाई फेरि प्रहरीले पोखरा लैजानेछ। सुरुमा उनीमाथि सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान थालिएको थियो भने पछि कास्की प्रहरीले सम्पत्ति शुद्धिकरणको कसोरमा अनुसन्धान थालेको थियो। लामिछानेमाथि बुटौलको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी लगायतमा भएको रकम हिनामिनामा पनि अनुसन्धान भइरहेको छ। प्रहरी अधिकृतहरूले यो बीचमा ऋण तिर्न भन्दै लामिछानेले काटेका चेकहरू समेत बरामद गरेको छ भने लामिछाने र उनकी पत्नीको खातामा भएको कम्तीमा 50 करोड रुपियाँ बराबरको कारोबार बारेमा पनि जाँच गरिरहेको छ। सर्वोच्च अदालतले आफैले भ्रष्टाचारी ठहर गरेका एक असुरदारको पेन्सन पट्टा नरोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू कुमार चुडाल र अब्दुल अजिज मुसलमानको इजलासले बहुचर्चित सुडान घोटाला प्रकरणका कसुरदार मध्येका एक ओम विक्रम राणाको पेन्सन नरोक्नु भनी अन्तरिम आदेश जारी गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आरोपमा दोषी ठहर भएकाहरूलाई पेन्सन नदिनु भनी निवृत्ति भरण व्यवस्थापन कार्यालयलाई लेखेको पत्रपछि राणाको पेन्सन रोकिएको थियो। पेन्सन रोकिएको विरोधमा राणाले 17 साउन 2081मा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। रिट निवेदन दर्ता भएको करिब 4 महिनापछि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको हो। अख्तियारले सुडान प्रकरणमा 28 करोड 81 लाख भ्रष्टाचार भएको दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सर्वोच्चको अन्तरिम आदेशपछि राणाले मुद्दाको टुङ्गो नलागुन्जेलसम्म नियमित पेन्सन पाउनेछन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अहिलेको सरकार भ्रष्टहरूको संरक्षणमा लागेको आरोप लगाएका छन्। सिराहाको मुसहर्नियामा आयोजित 3 दिने जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै श्रेष्ठले यस्तो आरोप लगाएका हुन्। अहिलेको सरकार भ्रष्टहरूको संरक्षण गर्दा गर्दै आफै चल्न नसक्ने अवस्थामा पुगेको उनको दावी छ। मानव तस्करीमा मुछिएका कोशीका मन्त्रीलाई जोगाउन सरकारले खेलेको भूमिका, राज्यले प्रतिवादी बनाएको व्यक्तिबाट सरकारको नेतृत्व गरिरहेको दलले लिएको अरबौंको जग्गा दान लगायतका प्रकरणले यो सरकारको चरित्र उदाङ्गो पारिदिएको श्रेष्ठले बताएका छन्। यो सरकारबाट विकास र सुशासनको कल्पनासम्म गर्न नसकिने उनको भनाइ छ। जनमत पार्टीले सभामुख देवराज घिमिरेको राजीनामा माग गरेको छ। समानुपातिक सांसद गोमालाभ सापकोटालाई सभामुख घिमिरेले नहटाएको प्रति आपत्ति जनाउँदै जनमतले उनको राजीनामा माग गरेको हो। जनमतका प्रवक्ता शरदसिंह यादवले सोमबार विज्ञप्ति निकालेर सभामुख घिमिरे कुनै पार्टी विशेषको एउटा कार्यकर्ता बनेर आफ्नो क्षेत्राधिकार दुरुपयोग गरेको आरोप लगाएका छन्। दलको कारबाहीलाई बदर गर्दा संसद सचिवालयले दलको सर्वोच्चता हनन गरेको जनमतले टिप्पणी गरेको छ। सभामुख घिमिरेले संसदमा नस्लवादी र रङ्गभेदी व्यवहार देखाएको जनमतले आरोप लगाएको छ। जनमतले संसदबाट हटाउनका लागि 4 पटक सभामुखलाई पत्र लेखेको थियो। 14 पटक पत्र लेखिएपछि सांसद सापकोटालाई पदमुक्त गर्नुपर्ने आधार नरहेको सभामुख घिमिरेले जनाएका थिए।
कोशीका नवनियुक्त आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले शपथ ग्रहण गरेका छन्। कोशी प्रदेश प्रमुख परशुराम खापुङले उनलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले मानव तस्करी आरोपमा राजीनामा दिएपछि रिक्त रहेको स्थानमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भण्डारीलाई मन्त्री नियुक्त गरेका थिए। नेपाली कंग्रेसको संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला पक्षले भेला बोलाएपछि पार्टी केन्द्रले भने कोशीमा सर्कुलर जारी गरेको छ। कोशी प्रदेशका सबै जिल्लाहरूलाई केन्द्रले परिपत्र जारी गर्दै 22 मङ्सिर अघि पार्टीको औपचारिक कार्यक्रम नभएको स्पष्ट पारेको छ। शेखर पक्षले 18 मङ्सिरमा विराटनगरमा भेला बोलाएको छ। भेलाका लागि पालिकाका सभापतिहरूलाई निमन्त्रणा गरिएको छ। पार्टीले औपचारिक निर्णयमा भने अनुसार 22 मङ्सिरमा प्रदेश सम्मेलन डाकिएको छ। पार्टीको सम्मेलन अघि शेखर पक्षको भेला डाकिएको हो। कंग्रेसको वैधानिक प्रावधान अनुरूप सबै तह वर्षमा एकपटक सम्मेलन गर्नुपर्दछ। कोशी प्रदेशको सम्मेलन घोषणा गरे पनि विगतमा हुन सकेको थिएन। नेपाल चिकित्सक सङ्घ कोशी प्रदेशले निजी मेडिकल कलेजमा काम गर्ने आवश्यक चिकित्सकहरूको निर्वाह भत्ता न्यूनतम सरकारी सेवामा रहेका 8औं तहका मेडिकल अधिकृत सरह बनाउन माग गरेको छ। सोमबार जिल्ला प्रशासन कार्यालय मोरङ मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई ज्ञापन पत्र बुझाइएको हो। निजी मेडिकल कलेजमा काम गर्ने आवश्यक चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ताको व्यवस्था लागू गर्नुपर्ने सङ्घको माग छ। पेजी अध्ययनरत आवश्यक चिकित्सकहरू कक्षामा बसेर पढ्ने सामान्य विद्यार्थी जस्तो नभई अस्पतालमा दिनरात काम गर्ने जनशक्ति भएकाले सो काम गरे बापत निर्वाह भत्ता 8औं तहका मेडिकल अफिसर सरह नै हुनुपर्ने नेपाल चिकित्सक सङ्घको अडान रहेको उनले बताएका छन्। निजी मेडिकल कलेजहरूले हाल आवश्यक चिकित्सकहरूलाई 19 देखि 24 हजारसम्म मात्र निर्वाह भत्ता दिँदै आइरहेका छन्। 8औं तहका सरकारी मेडिकल अधिकृतको मासिक तलब 48,737 रुपियाँ रहेको छ। नेपाल वायुसेवा निगमको ठूलो आकार वाइड बडी जहाज खरिद प्रकरणमा घुस लेनदेन गरेको भन्दै नेपाली मूलका बेलायती व्यवसायी दीपक शर्मा दोषी ठहर भएका छन्। अमेरिकी सङ्घीय कानुन फरेन करप्ट प्र्याक्टिसेस एक्ट FCPA को घुस विरुद्ध प्रावधान उल्लङ्घन गरेको ठहर गर्दै शर्मालाई FCPA ले दोषी ठहर गरेको हो। यसबारे FCPA ले आफ्नो वेबसाइटमा उल्लेख गरेको छ। वायुसेवा निगमको दुई थान A330-200 सिरिजका वाइड बडी जहाज खरिद बिक्री प्रक्रियामा शर्मा एजेन्टका रूपमा देखिएका थिए। निगमलाई अमेरिकी कम्पनी AAR कर्पोरेसनले दुई थान वाइड बडी जहाज बिक्री गरेको थियो। त्यसका लागि निगमले 24 अर्ब रुपैयाँ भुक्तानी गरेको थियो। AAR जहाज खरिद बिक्री भाडामा दिने अमेरिकी कम्पनी हो। निगमले युरोपेली जहाज निर्माता कम्पनी एयरबसको जहाज खरिद गरे पनि लिजिङ कम्पनी AAR मार्फत खरिद गरेको थियो। सोही AAR को प्रतिनिधिका रूपमा शर्माले वायुसेवा निगमसँग जहाज खरिद बिक्रीको मध्यस्थता गरेका थिए। शर्मा AAR अन्तर्गतको इन्टिग्रेटेड सोलुसन्सका पूर्व अध्यक्ष पनि हुन्। अहिले उनी एयरक्राफ्ट फाइनेन्सका जर्मनीमा कार्यरत छन्। AAR को हालै प्रकाशित वार्षिक प्रतिवेदनमा वायुसेवा निगमको वाइड बडी जहाज खरिद प्रकरणमा घुस लेनदेन भएको FCPA को अनुसन्धानमा खुलासा भएको थियो। नेपाली सरकारी अधिकारीहरूलाई घुस खुवाउन शर्मा र उनको टोलीले America, Ireland, United Arab Emirates, UAE लगायतका देशमा ब्याङ्क खाता खोलेको प्रतिवेदनमा उल्लेख छ। विभिन्न देशमा ब्याङ्क खाता खोली निगमले पठाएको रकम स्थानान्तरण गरी करिब 25 लाख अमेरिकी डलर बराबर रकम नेपाली सरकारी अधिकारीहरू र विदेशी सरकारी अधिकारीहरूलाई घुस खुवाउन शर्माले मध्यस्थता गरेको FCPA ले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। नेपाल प्रहरीको वरिष्ठ उपरीक्षक एसएसपीका 20 दरबन्दी रिक्त भएका छन्। सोमबार 8 एसएसपी प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा भएर दर्जानी चिन्ह लगाएसँगै 20 एसएसपीको दरबन्दी खाली भएको हो। एसएसपीको बढुवामा अहिले दुई ब्याचका एसपीहरूबीच प्रतिस्पर्धा हुने देखिन्छ, जसमा 2056मा प्रहरी निरीक्षक इन्सपेक्टरमा भर्ना भएकाहरू र 2058मा इन्सपेक्टरमा भर्ना भएकाहरूबीच प्रतिस्पर्धा हुनेछ। 2056मा भर्ना भएका मध्ये 6 जना अहिले पनि एसपी नै छन्। यसैबीच प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीबाट प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा भएका 8 अधिकृतलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरी प्रधान कार्यालयमा सोमबार आयोजित एक समारोहका बीच उनीहरूलाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। 17 मङ्सिरको गृहमन्त्री स्तरीय निर्णयबाट उनीहरूको बढुवा भएको थियो। दर्जानी चिन्ह प्राप्त गर्नेहरूमा ध्रुवराज राउत, भोलाबहादुर रावल, गणेश चन्द, सिद्धिविक्रम शाह, सुशील सिंह रावठर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विक रहेका छन्। उनीहरूलाई उत्कृष्ट ढङ्गबाट कार्य सम्पादन गर्न आइजी कुँवरले निर्देशन दिएका छन्।
करारमा कर्मचारी राख्न गण्डकी प्रदेश सरकारले निजामती सेवा ऐन संशोधन अध्यादेश ल्याउने भएको छ। करारमा कर्मचारी राख्न निजामती सेवा ऐनको खिलाफ हुने भएकाले सरकारले अध्यादेश ल्याउने भएको हो। सोही तयारी अनुसार सोमबार बसेको मन्त्री परिषदको बैठकले मन्त्रालयहरूमा कर्मचारी अभाव भएकाले करारमा कर्मचारी राख्न अध्यादेश ल्याउन लोकसेवा आयोगसँग राय माग्ने निर्णय गरेको हो। इन्जिनियरिङ र कृषि सेवामा करारमा कर्मचारी राख्न अध्यादेश ल्याउन लागि मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले बताएका छन्। गण्डकी प्रदेश निजामती सेवा ऐनको दफा 14 मा कुनै पनि करार र ज्यालादारीमा कर्मचारी राख्न नपाउने व्यवस्था गरेको छ। गण्डकीमा कर्मचारी अभावको समस्या हल गर्नका लागि प्रदेश सरकारले अध्यादेश ल्याउने मन्त्री परिषदले निर्णय गरेको मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पुष्टि गरेका छन्। संसद नचलेको अवस्थामा तत्काल समस्या समाधान गर्नुपर्ने भएकाले अध्यादेश ल्याउन लागि सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर टकराज गुरुङले बताएका छन्। गण्डकीमा संघीय सरकारले 2617 दरबन्दी तोकेको छ, तर गण्डकी सरकारले भने 3300 चाहिने बताउँदै आएको छ। कर्मचारी संगठन तथा व्यवस्थापन सर्वेक्षण नै पुनरावलोकन नगरी प्रदेश किताबखाना तथा संचार समन्वय शाखा प्रमुख पार्वती लामिछानेले बताएकी छन्। सरकारले संसदलाई बिजनेस दिन नसकेको सांसदहरूले गुनासो गरिरहँदा मुख्यमन्त्री पाण्डेले आगामी अधिवेशनमा पेश गर्ने गरी ऐनको तयारी गर्न पनि निर्देशन दिएका छन्। सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको कसुरमा लमजुङको मर्स्याङ्दी गाउँपालिकाको कार्यपालिका सदस्य मधुमाया बङ्गाले पक्राउ परेकी छन्। जनकल्याण बचत तथा ऋण सहकारीको 11 करोड 20 लाख रुपियाँ हिनामिनामा मुख्य भूमिका बगालेको देखिएको अनुसन्धान प्रतिवेदनले निष्कर्ष निकालेपछि प्रहरीले सोमबार उनलाई पक्राउ गरेको हो। नेकपा एमालेबाट वडा सदस्य जितेकी बगाले वडा नम्बर 9 को पार्टी अध्यक्ष समेत हुन्। सहकारी रजिस्ट्रार कार्यालय गण्डकी प्रदेशको पत्रको जाहेरीको आधारमा बगालेलाई पक्राउ गरेर अनुसन्धान थालिएको लमजुङ प्रहरी प्रमुख डीएसपी श्री निशान्त श्रीवास्तवले जानकारी दिएका छन्। बगालेलाई बेसी सहर घरबाट पक्राउ गरिएको हो। जनकल्याण बचत तथा ऋण सहकारीको सेवा केन्द्र गान्धीको सेवा केन्द्र प्रमुखलाई प्रयोग गरी सहकारीमा नक्कली कर्जा खडा गराई सहकारीको रकम हिनामिना गरेको प्रतिवेदनमा उल्लेख छ। सहकारी सेवा केन्द्रको नाममा रकम हिनामिना भएको उजुरीपछि रजिस्ट्रार कार्यालयको वित्तीय विश्लेषक निर्मल गौतमको नेतृत्वमा सेवा केन्द्रको अनुसन्धान गरी प्रतिवेदन तयार गरेको थियो। सहकारीका व्यवस्थापक वीरेन्द्र गुरुङलाई प्रहरीले पक्राउ गरेपछि बगालेलाई पक्राउ गरिएको हो। सहकारीको रकम ठगीमा वीरेन्द्रसँग मिलेर तुलमाया तामाङ र अनिसा भण्डारी लगायतको संलग्नता देखिएको छ। बगालेलाई 6 दिन हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीलाई अदालतले अनुमति दिएको छ भने वीरेन्द्रलाई 7 दिनको म्याद थप भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले प्रदेश सरकारले जति काम गर्न सक्यो त्यो नै प्रदेश संरचनामाथि उठेका प्रश्नको जवाफ हुने बताएका छन्। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले सोमबार आयोजना गरेको समीक्षा कार्यक्रममा उनले यस्तो बताएका हुन्। प्रदेशको धेरै बजेट पूर्वाधारको क्षेत्रमा रहेकाले यस मन्त्रालय र मातहतका कार्यालय बढी जिम्मेवार हुने उनले स्पष्ट पारेका छन्। काम छिटो गर्न र क्वालिटीमा पनि ध्यान दिन कार्यालय प्रमुखलाई उनले सुझाव दिएका छन्। चालु वर्ष कुल बजेटको 38% भौतिक पूर्वाधार विकास अन्तर्गत विनियोजन भएको छ। प्रदेश स्थापनाको यो अवधिसम्म 75 अर्ब रुपियाँ भौतिक पूर्वाधारको क्षेत्रमा खर्च भएको र यसबाट 696 किलोमिटर सडक ग्राभेल, 901 किलोमिटर ब्ल्याक टप कालोपत्रे, 103वटा पुल निर्माण भएको छ। सङ्घ सरकारबाट प्राप्त हुनुपर्ने अनुदान घट्दा काम भएका योजनामा बजेट अभाव रहेको उनले बताएका छन्। योजना छनौट भएर कार्यान्वयनमा गएपछि बजेट काटिँदा प्रदेश सरकारको दायित्व बढेको उनले बताएका हुन्। चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपिएलमा विजयी सुरुवात गरेको छ। आइतबार भएको पहिलो खेलमा चितवनले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गर्दै 2 अङ्क जोडेको हो। काठमाडौँले दिएको 112 रनको लक्ष्य चितवनले 17 ओभर खेल्दै 5 विकेट गुमाएर पूरा गरेको हो। चितवनका लागि सन्तोष कार्कीले अभिजित रहँदै सर्वाधिक 28 रन बनाए। सन्तोषले 31 बल खेल्दै 2 चौका र 1 छक्का प्रहार गरे। लुक बेन्केसटेनले 22 रनको योगदान गरे। शरद भेसवाकर 11 रनमा अभिजित रहे। काठमाडौँका लागि साहब आलमले 3 विकेट लिए पनि चितवनलाई जितबाट रोक्न पर्याप्त भएन। त्यसअघि सोहेन तनवीरले 5 विकेट लिएपछि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 9 विकेट गुमाएर 111 रन मात्र बनाएको थियो। काठमाडौँका सुमित महर्जनले 29 र माइकल लेभिटले 25 रन बनाएका थिए। चितवनका सोहेल तनवीरले 4 ओभरमा 21 रन खर्चेर 5 विकेट लिएका थिए। नेपाल प्रिमियर लिग एनपिएलको सोमबार भएको दोस्रो खेलमा जनकपुर बोल्ट्सले कर्णाली याक्समाथि 8 विकेटको फराकिलो जित हात पारेको छ। कर्णालीले दिएको 142 रनको लक्ष्य पछ्याएको जनकपुरले 15.1 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य भेटाएको हो। मंगलबार पहिलो खेल सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सको खेल 9:15 सुरु हुनेछ भने दोस्रो खेल चितवन राइनोज र पोखरा एभेन्जर्स बीच हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।